ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। अब मुहूर्त बनाउनलाई के के गर्नुपर्छ, मुहूर्त सिक्नलाई के गर्नुपर्छ, मुहूर्त ज्योतिषमा के के हुन्छन् भन्ने खालका कुरा मोटामोटी फेरि यहाँ म प्रस्तुत गर्दै गएको छु। ज्योतिष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम सब्सक्राइब गर्नुहोला। मेरो भिडियोभन्दा तल सब्सक्राइब लेखेको हुन्छ, कालो अक्षरमा हुन्छ, त्यहाँ छुनुहोला। त्यसपछि बेल आइकन छुनुहोला, अलमा छुनुहोला। त्यसपछि भिडियो हेरिसकेपछि यदि भिडियो ठिक लाग्यो भनेदेखि लाइक गर्नुहोला। कमेन्ट गर्दाखेरि हजुरलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र भोलि अब पछिका दिनमा कस्तो भिडियो हेर्ने मन छ यहाँलाई, कस्तो सिक्न छ, त्यही खालको कुराहरू यहाँ कमेन्ट गर्नुहोला। अब प्रदोष काल, प्रदोष भन्ने काल बताएको थिएँ मैले, पहिले बताएको थिएँ। प्रदोष काल कति हुन्छ त? प्रदोष काल शिव प्रदोष भनेको शिवजीको व्रत हुन्छ। शिव प्रदोष कालमा कुन बेलामा प्रदोष हुन्छ भन्दाखेरि एउटा पक्षमा चारवटा प्रदोष पर्छन्। द्वादशी त्रयोदशीको सङ्गममा पनि प्रदोष पर्छ। शिवजीको व्रत गर्नुपर्ने हुन्छ। शनि प्रदोष, शनिबारको प्रदोष त्यस्तै खालको हुन्छ। प्रदोषको शिवजीको व्रत हुन्छ, त्यसको पनि महत्त्व बताइन्छ। अब विभिन्न शुभ काम गर्न हुने मुहूर्त, धेरै शुभ कामहरू चाहिँ धेरै लग्न चाहिन्छ, धेरै मुहूर्त चाहिन्छन्। ती मुहूर्त कुनमा के गर्ने कुनमा के गर्ने भन्ने छुट्टा छुट्टै हुन्छ। यसका चाहिँ भिडियो धेरै बन्न सक्छन्। त्यसपछि शिववास सारिणी, अब रुद्री गर्दाखेरि शिववास चाहिन्छ। त्यसपछि अग्निवास सारिणी र परिहार। अग्नि चाहिँ नजोरे पनि गर्न हुने कर्म हुन्छन्, परिहार हुन्छन्। परिहार भनेको दोष नहुने। होमन गर्नको लागि अग्निवास हेर्नुपर्छ। विभिन्न यज्ञ आदि गर्दाखेरि अग्निवास अग्नि जुराउनुपर्छ। अग्नि नभइकन चाहिँ नजुरिकन यज्ञ गर्नुहुन्न। त्यसपछि पुराण श्रवण, पुराण श्रवण गर्ने चाहिँ दिन हेर्नलाई पुराण श्रवण चक्र चाहिँ हेर्नुपर्छ। बृहस्पतिबारका नहेरदेखि गर्दै जानुपर्छ दिनका नहेरसम्म। त्यसपछि अब कलश चक्र भन्ने हुन्छ एउटा। कलश चक्र गृह प्रवेश गर्नु, नयाँ घरमा प्रवेश गर्दाखेरि कलश चक्र जुराउनुपर्छ। अनि वास्तु चक्र भन्ने हुन्छ एउटा अर्को। वास्तु चक्र, वास्तु चक्र नजुरिकन वास्तु गर्न पाइन्न, घर बनाउन थाल्न पाइन्न, वास्तु पूजा गर्न पाइँदैन। वास्तु पूजा नगरिकन नयाँ घरमा पस्न पाइँदैन। नयाँ घरमा वास्तु पूजा गरेर बल्ल कलश चक्र जुराएर प्रवेश गर्ने, त्यस्तो विभिन्न चाहिँ विधि हुन्छ शास्त्र अनुसार। एउटा काकिणी भन्ने हुन्छ। काकिणी भन्ने के हुन्छ भन्दाखेरि कसैलाई ऋण दिनु पर्यो, कसैलाई धन दिनु पर्यो, कसैलाई ऋण लिनु पर्यो, कसैलाई चाहिँ कोही ठाउँमा गएर बस्नु पर्यो। काकिणी धनी कि ऋणी, त्यो त्यसबाट चाहिँ आफूलाई फाइदा हुने कि घाटा हुने, अनि कोही पार्टनर बनाउनु पर्यो, यसलाई काकिणी हेरेर गर्नुपर्छ। काकिणी भन्ने हुन्छ, त्यो काकिणी भन्ने वर्गबाट आउँछ। आफ्नो वर्ग दुना पारी इष्टको वर्ग जोडाउनु, इष्टवर्ग दुना पारी आफ्नो वर्ग जोडाउनु, दुवैमा 8ले भाग गर्नु, जुन चाहिँ धेरै बच्यो त्यो चाहिँ ऋणी जान्नु है, थोरै बाँच्ने धनी भयो। कुनै पनि कर्म गर्दाखेरि चाहिँ त्यसरी चाहिँ हेर्नुपर्छ। काकिणीको साथमा 46 नम्बरमा हामीले के हेर्छौँ भन्दाखेरि अब गोचरका कुराहरू छन्। गोचर प्रकरणमा हाम्रो त मुहूर्त चिन्तामणिमा गोचर प्रकरण भन्ने एउटा अध्याय पुरै छ। त्यसमा चाहिँ मैले चाहिँ योभन्दा पहिला भिडियो बनाइरहेको छु गोचरका बारेमा। आफ्नो राशिदेखि ग्रह कहाँ गयो गोचर गर्दै हेर्दै त्यो कुन ठाउँमा गएको छ, शुभ ठाउँमा गएको छ कि वेद ठाउँमा गएको छ कि बाँ वेद ठाउँमा गएको छ कि विपरीत वेद ठाउँमा गएको छ, ती ग्रहहरू चाहिँ त्यस्ता हुन्छन्। त्यसको कुरा म धेरै व्याख्या गरेर 4-5 वटा भिडियो बनाएको छु, त्यसबाट हेर्न सकिन्छ। अब गोचर प्रकरणका कुराहरू त्यहाँ हेर्न पर्न सकिन्छ। हामीले यो जान्नुपर्छ। राशिफल बनाउँदाखेरि यो गोचर विचार चाहिन्छ। 7.5 हामीले भन्छौँ, त्यो पनि गोचरबाट आएको। अनि सङ्क्रान्ति प्रकरण भन्ने हुन्छ। सङ्क्रान्तिमा पुण्यकाल भन्ने हुन्छ। सङ्क्रान्तिमा चाहिँ जति बेला सङ्क्रान्ति लाग्यो एउटा निश्चित समय हुन्छ सङ्क्रान्ति लाग्ने, यो बेलामा सूर्य यो राशिमा गयो भन्ने हुन्छ, त्यही बेलालाई सङ्क्रान्ति लागेको समय हुन्छ। त्योभन्दा अघि वा पछि वा अथवा त्योभन्दा वरिपरि 16 घडीको एउटा पुण्यकाल हुन्छ, त्यसमा गरेको शुभ कर्म राम्रो हुन्छ 16 घडीको। त्यो पनि चाहिँ मुहूर्त चिन्तामणिको प्रकरणमा भनेको छ। मैले त्यो पुण्यकालको बारेमा मैले भिडियो बनाइसकेको छु, त्यही भिडियोबाट पनि हामीले हेर्न सक्छौँ र पछि पनि बनाउन सकिन्छ। अनि 47 नम्बरमा संस्कार सम्बन्धी 16वटा संस्कार हुन्छन्। 16 संस्कार, 16वटा संस्कारका अब गर्भाधान, बच्चा जन्माउन, बच्चा त गर्भाधान गर्नु पर्यो पहिला। गर्भाधानदेखि लिएर जातकर्म, अन्नप्राशन, कर्णवेद, चूडाकर्म, व्रतबन्ध आदि गरिएका 16वटा विवाह गर्दै गएर 16वटा संस्कार हुन्छन्। त्यहाँ चाहिँ ती संस्कारका नामसहित संस्कारमा गरिने मुहूर्त, संस्कारमा कस्तो खालको चाहिँ दिन मुहूर्त चाहिन्छ, कुन व्रतबन्ध गर्दा के कस्ता कस्ता के चिज जुराउनुपर्छ, अन्नप्राशन गर्दा के गराउनुपर्छ, विवाह गर्दा के के चाहिन्छ भन्ने कुरा त्यहाँ चाहिँ व्याख्या छ। अब व्रतबन्धको चाहिँ लामै प्रकरण छ, विवाहको त लामो ठुलो एउटा प्रकरणै छुट्टै छ। अब 48मा विवाहसँग सम्बन्धित कुरा भयो, छुट्टै विवाह 16 संस्कार मध्येको हो भने त विवाह संस्कारका कुरा धेरै आउँछन्। विवाह प्रकरणका विभिन्न मुहूर्त, विवाह प्रकरणका विभिन्न विषय हुन्छन्, विवाहसँग सम्बन्धित धेरै कुरा आउँछन्। अब त्यसमा त धेरै चाहिँ लामो अध्याय छ, धेरै लामो अध्याय छ। त्यो पनि हामीले चाहिँ धेरै भिडियो बन्छन् त्यसका त, एउटा मात्रै होइन कि त अब 8-10 वटा 20वटा भिडियो बनाएर पनि त्यो सबै सकिन्न। विवाह 8 प्रकारका हुन्छन्। कसरी विवाह गर्दाखेरि कुन तरिकाले गरियो त्यही प्रकार त्यसरी चाहिँ विवाह 8 प्रकारका हुन्छन्। मागेर गरेको बिहा, यज्ञ थापना गरेर बाबुआमासित मागेर सानै बच्चैमा चाहिँ अब बच्चै भन्न उमेर पुगेको त भनौँ पूर्व पहिले शास्त्र अनुसारले चाहिँ 10-12 वर्ष 12-13 वर्षको कन्या बिहा गर्ने चलन थियो। अब वर पनि त्यस्तै सानै उमेरको मिलाएर गरिन्थ्यो। त्यस्तामा विशेष हेर्नु पर्थ्यो, विशेष ग्रह हो विभिन्न धेरै ग्रह हेरेर धेरै कुराहरू हेरेर गरिन्थ्यो भनेदेखि उमेर पुगेपछि त्यही अनुसारको अलिकति शास्त्रले पनि छुट दिएको छ, त्यही अनुसारले गर्दै पनि आइएको छ। र अझ यहाँ त 8 प्रकारको विवाह भने कस्ता प्रकारको विवाह त, मागेर गरेको विवाह हो कि अब जबरजस्ती आफै जबरजस्ती गरेको कि दुईवटा केटाकेटी मात्रै मिलेको हो कि केटा मात्रै जबरजस्ती हो कि अब त्यस्तो त्यहाँ यहाँ 8 प्रकारको विवाह हाम्रो चाहिँ ऋषिमुनिहरूले चाहिँ वर्णन गर्नुभएको छ। त्यो चाहिँ मनुस्मृतिमा पाइन्छ र हामीले ज्योतिषले जान्नुपर्छ। 8 प्रकारका विवाह श्लोकसहित चाहिँ म त्यहाँ भन्नेछु। अनि ग्रहमा वैधव्य योग हुन्छ, पति मर्ने योग आफ्ना ग्रहले, त्यो पनि शान्ति गर्ने उपाय पनि छ। अनि त्यसपछि विवाहमा 3 मङ्गल हुन्छ, मङ्गली पर्ने हुन्छ। विवाह गर्ने समय चाहिँ मा गरिएन भने आफै विवाह गर्न पनि सक्ने चाहिँ त्यो विधि छ, त्यो पनि जो भनिन्छ। अनि त्यसपछि विवाहमा सप्तशलाका, पञ्चशलाका आदि कुराहरू आउँछन्। सप्तशलाका भन्दा पञ्चशलाका हेरिन्छ विवाहको लागि, त्यो चाहिँ पञ्चशलाका चाहिँ कुरा आउँछ। अनि सप्तशलाका भन्ने हुन्छ एउटा। सप्तशलाका भन्ने चाहिँ शुभ कर्ममा गर्ने, कुनै पनि शुभ कर्म गर्दाखेरि सप्तशलाका हुन्छ। शलाका भन्ने चाहिँ नक्षत्रबाट नक्षत्रमा भेद हुन्छ, त्यस्तो हुन्छ। सन्मुख शुक्रको दोष र त्यसको परिहार भन्ने हुन्छ। दोष सन्मुख शुक्र चाहिँ सन्मुख शुक्र कन्यालाई, महिलालाई र बाख्रालाई बढी हेर्ने चलन छ र गाईलाई पनि हेर्छन्। त्यसपछि त्यसको परिहार अथवा यस्तो यस्तो पर्यो भने सन्मुख शुक्र हुँदाखेरि चाहिँ केही हुँदैन भनेर यो गोत्रकालाई सन्मुख शुक्र लाग्दैन, यस्तो अवस्थामा सन्मुख शुक्र लाग्दैन भनेर त्यहाँ धेरै छ। सन्मुख शुक्र फर्काउने, शुक्र फर्काउने कुरा, शुक्रको बारेमा धेरै कुरा हुन्छन्, त्यो पनि म बताउने छु। त्यसपछि द्विपुष्कर त्रिपुष्कर योग भन्ने हुन्छ। पुष्कर त्रिपुष्कर, द्विपुष्करमा भएको काम दुई गुणा हुन्छ, अनि त्रिपुष्करमा भएको कुनै पनि काम त त्रिगुणा हुन्छ। कोही मऱ्यो भनेदेखि त्रिपुष्कर मऱ्यो भनेदेखि तिनवटा मर्छ भन्ने जान्नुहुन्छ। कोही धर्म कर्म गरियो भने फेरि पनि गरिन्छ, पुनः पुनः हुन्छ भनेको त्रिपुष्कर द्विपुष्कर त्यस्तो पनि हुन्छ योग। अनि हिम्बर योग भन्ने हुन्छ, शुभ कर्ममा यात्राको लागि हिम्बर योग अति राम्रो हो। अनि रवि योग भन्ने हुन्छ, यस्ता योगहरू हुन्छन्, ती पनि चाहिँ बताइन्छ। पञ्चशलाका, सप्तशलाका, सन्मुख शुक्र दोष परिहार, हिम्बर योग भन्ने हुन्छ। हिम्बर योग शुभ योग हो, यो यात्राको लागि बडो राम्रो हुन्छ। रवि योग भन्ने हुन्छ अर्को, यो पनि हामीले चाहिँ जान्नुपर्ने हुन्छ। कसैको अलि लामो भिडियो बन्छन्, कसैको चाहिँ छोटो छोटा छोटा भिडियो पनि बन्छन्, सहिलो छोटो छोटोबाट पनि सही बुझिन्छ। त्यसपछि जलाशय, यो जलाशय भनेको चाहिँ पोखरीहरू, जलाशय बनाउने मुहूर्त, जलाशय बनाउने खन्ने मुहूर्त। त्यसपछि पुतला दाह, पुतला दाहमा अहिले पहिले भनिसकेँ, पुतला दाह, पञ्चकमा पुतला दाह गर्नुहुन्न, अरू अरू पनि हेर्नुपर्छ। पुतला दाह गर्दाखेरि पुतला दाह मुहूर्त, पुतला दाह गर्ने मुहूर्त हेर्नुपर्छ। किनभनेदेखि मान्छे कोही मऱ्यो, लास भेटिएन, क्रिया गर्नु पर्यो, पुतला दाह गर्नुपर्छ। पुतला दाह क्रिया गर्नु पाइन्न, तर चाहिँ मुहूर्त हेरेर गर्नुपर्छ। अब कसैको चलन छ भनेदेखि चाहिँ कसै कसैले के भन्छन् भनेदेखि मलाई चाहिँ गुरु पुतला दाह गर्नु पर्यो, यो तिथि हो, उहाँ हराएको फलानु हराएको तिथि हो, त्यो दिन गर्नु पर्यो भन्छ। त्यो मर्दा त्यो दिन अथवा मऱ्यो भन्ने शङ्का लाग्दा दिनको तिथि हेर्न पाइँदैन, शङ्का लागेको दिनको तिथि हेर्न पाइँदैन, लिन पाइँदैन। मुहूर्त हेरेर पुतला दाह गर्नुपर्छ। त्यस कारण पुतला दाह गर्ने मुहूर्त पनि चाहिँ छुट्टै चाहिन्छ। अनि नन्दी श्राद्ध गर्ने भन्ने हुन्छ एउटा शुभ कर्ममा नन्दीमुखी श्राद्ध। नन्दीमुखी श्राद्ध कहिले गर्ने कसै भन्ने कुरो पनि हुन्छ। कति दिन पहिला गर्ने, शुभ कर्म गर्दाखेरि व्रतबन्ध विवाह गर्दाखेरि नन्दीमुखी श्राद्ध गरिन्छ। यज्ञ गर्दाखेरि तीर्थयात्रा गर्दाखेरि नन्दीमुखी श्राद्ध गर्नुपर्छ। अनि यो कहिले गर्ने भन्ने कुरो हुन्छ, यति दिन पहिला गर्ने, यसरी गर्ने भन्ने हुन्छ, त्यो अनुसारको कुरा पनि यहाँ आउँछ। त्यसपछि उनमासिका जुराउने, उनमासिका जुराउने हुन्छ। मान्छे मऱ्यो 16वटा मासिक गर्नुपर्छ। वर्ष दिनभरिमा 16वटा मासिका हुन्छ। 16वटा मासिका मध्येको एउटा उनमासिका भनेको एक महिना नपुग्दै 29 दिनको दिन गर्ने चलन हुन्छ। प्रायः 29 दिनका गर्न पाइँदैन, त्यो जुरा गर्नुपर्छ। त्यसपछि महिना पुग्नुभन्दा पहिलाको गरिने चाहिँ एउटा 59 मासिका हुन्छ। त्यसपछि उना आवधिक हुन्छ, एक वर्षभन्दा पुग्नुभन्दा पहिलाको एउटा हुन्छ। अनि तिनवटा उन उन भन्ने चाहिँ मासिका पर्छन्, ती उन मासिका जुराउनुपर्छ। नन्दायाम भार्गवदिनम सिनिबाल्यम त्रिपुष्कर उनश्राद्ध नकुर्बित गृहपुत्र धनक्षय भन्ने हुन्छ। अब त्यसमा नन्दा तृतीया गर्नु भएन, शुक्रबार गर्नु भएन, सिनिबाली नामरीको चाहिँ औँसीमा गर्नु भएन, त्रिपुष्कर योगमा गर्नु भएन, यस्तो चाहिँ मा तरकारी गर्नुपर्छ। अब यात्रा प्रकरण छुट्टै छ। अब ठुलो प्रकरण छ यात्राको, त्यो यात्रा साहित्यको लागि धेरै विधि छ, लामो प्रकरण छ। त्यसको यात्रा प्रकरण छुट्टै छ, त्यसका भिडियो धेरै नै बन्छन्। यात्रा प्रकरणको कुराहरू यहाँ मैले मोटामोटी टिपेको छु। यात्रा प्रकरणै भयो यो अध्याय नै छुट्टै हुन्छ। त्यसपछि यसमा के हुन्छ भने शूल हुन्छ, यात्रामा शूल हुन्छ, यात्रा गर्ने बार हुन्छन्, तिथि हुन्छन्। अब हिमर योग भन्ने हुन्छ, हिमर योग माथि भनिसकेँ मैले। योगिनी हेर्नुपर्छ, चन्द्रमाका दिशा हेर्नुपर्छ। त्यसपछि चन्द्रबल, चन्द्रमाको वर्ण कस्तो वर्णमा चन्द्रमामा हिँड्ने भन्ने हुन्छ, अनि घातक भन्ने हुन्छ यात्रामा। अब यात्रा प्रकरणका धेरै कुरा छन्। अनि बामराहु हुन्छ, कालराहु बेला हुन्छ, कालपासो हुन्छ, परिदण्ड हुन्छ, बाणपञ्चक हुन्छ। बाणपञ्चक भनेको मृत्युबाण, रोगबाण। अब दुई गते हिँड्नुहुन्न भन्छन् नि, त्यो बाणपञ्चक हो। 2 गते हिँड्नुहुन्न, 11 गते 20 गते हुनुहुन्छ मृत्युबाण पर्यो। 2 11 20 29 जाँदा मृत्युबाण जान्नु, साहित्य सेवा गर्दा भनेको छ। यस्तै यस्तै चाहिँ 3 12 21 29 जाँदा अग्निबाण जान्नु, गृह बनाउँदा। तर यो गतेले हुँदैन, यो सूर्यको अंशबाट हुने चिज हो र त्यो पनि विशेष जान्नुपर्ने हुन्छ। तर यो यात्रामा विशेष यो बाण हेर्नुपर्छ र त्यसको परिहार पनि हुन्छ। अनि अभिजित मुहूर्त भन्ने हुन्छ। अभिजित भन्नेको दिनमा 15वटा मुहूर्त हुन्छ, दुई दुई घडीका, दुई दुई घडीका 15वटा मुहूर्त, 48 48 मिनटका मोटामोटी भनौँ, तर घटी बढी हुन्छ, किनभने दिन लामो हुँदाखेरि बढीको हुन्छ, दिन छोटो हुँदाखेरि त्योभन्दा कमी हुन्छ। 30 घडीका दिन हुँदाखेरि 2 घडीका हुन्छन्, 15वटा मुहूर्त छन्। आठौँ मुहूर्त चाहिँ बिच मध्य दिन 12 बजेको समयको पर्छ, त्यो अभिजित मुहूर्त हुन्छ। त्यसको चाहिँ अभिजितमा मुहूर्तमा गरिएको शुभ काम राम्रो हुन्छ। त्यो गोधुली काल हुन्छ। गोधुली भनेको गाईको धुलो, गाई जङ्गलमा गएको गाई घरमा फर्केर आउँदाखेरि धुलो उडाउँदै आएको समय भनिन्छ त्यसलाई गोधुली काल। त्यो चाहिँ गोधुली कालमा गरेको यात्रा राम्रो हुन्छ, अभिजित मुहूर्तमा गरेको यात्रा राम्रो हुन्छ भनिएको छ। त्यो समयलाई चाहिँ निर्धारित गरेर भिडियो बनाउनु छुट्टै बनाउनुपर्छ, यो चाहिँ यत्तिकैमा सबै जानिँदैन। गोधुली काल अब कुनै बेला कुनै कुनै समयमा कुनै महिनामा कुनै बेला गोधुली पर्छ, कुनै बेला कुनै समयमा गोधुली पर्छ। गोधुली पनि दिनमानका हिसाबले। शुक्र दोष र परिहार मैले पहिले भनिसकेको छु। अब उषाकाल, उषादिकाल, उषा भनेको 5 घडी रात छँदैको समय शुभ मुहूर्त मानिन्छ। पूर्व दिशामा त्यो राम्रो हुँदाखेरि उषाकाल बिना पूर्वं गोधुली पश्चिमं बिना भनेको छ। गोधुली कालमा पश्चिम दिशा नजानु, उषाकालमा पूर्व नजानु। त्यस्तै पाइतो सार्ने भन्ने हुन्छ। अब हामी यात्रा गर्छौँ, यात्रा गर्दाखेरि अब मानिलिउँ सोमबार पूर्वतिर जानु हुन्न भनेको छ, सोमबारै हिँड्नु पर्यो भनेपछि त्यो सोमबारभन्दा अरू कुनै दिन त्योभन्दा पहिले पाइतो सार्ने। पाइतो भनेको चाहिँ जुन आफ्नो प्यारो चिज छ त्यही चिज लिएर सर्ने हो। लडाइँ गर्न हिँड्ने मान्छेले हतियार लिएर जाने, तीर्थव्रत गर्न हिँड्ने मान्छेले आफ्नो चाहिँ माला, पैसा, पैसा त सबैलाई चाहिन्छ, कपडा, अब तागाधारी छ भनेदेखि जनै लिएर हिँड्ने, व्यापार गर्नेले व्यापार गर्ने चिजहरू सामग्रीहरू अलिकति लिएर हिँड्ने। त्यस्तै चाहिँ आफ्नो चाहिँ त्यो यात्राको लागि के महत्त्वपूर्ण चिज हो त्यो चाहिँ लिएर हिँड्ने। तर कति दिन पहिला हिँड्ने, पाइतो पनि चाहिँ पाइतो सार्ने पनि दिन हेर्नुपर्छ, यस्तै हेरेर मुहुर्त। अनि पाइतो सार्ने कहाँ कति सार्ने, कति टाढा लगेर राख्ने, कति दिन पहिला लगेर राख्ने, कति दिन पहिला सारेको पाइतो चाहिँ ले काम गर्छ। यस्ता कुराहरू पनि राजाको 10 दिनसम्म, रजौटाको 7 दिन, प्रजाको 5 दिनसम्म साइत बस्दछ भन्छन्। पूर्वे दिनानि सप्तैव यामे पञ्च दिनानि च पश्चिमे दिवसान्तरे वै दिनानां द्वयमुत्तरै भनेको छ। त्यसको पनि विशेष व्याख्या गर्नेछौँ हामी। अनि यात्रामा सकुन भन्ने हुन्छ। सकुन कुन कस्तो अवस्थाको चिज देखियो भने यात्रा गर्ने बेलामा यात्रा गर्नु, के चिज देखिँदाखेरि यात्रा नगर्नु, के के चिज देखिँदा यात्रा गर्ने, साइत गर्ने, के चिज देखिँदाखेरि यात्रा पनि भङ्ग हुन्छ। यात्रा जानु छ तर चाहिँ राम्रो चाहिँ लक्षण देखिएन भने, सकुन देखिएन भनेदेखि यात्रा पनि भङ्ग हुन्छ। त्यस्ता सकुनहरू हुन्छन्, त्यो पनि विचार गर्नुपर्ने हुन्छ। अनि सहगमन, साथै हिँड्ने, को कोसित साथै हिँड्ने भन्दाखेरि चाहिँ पिता पुत्र नगच्छेत भने बाउ छोरा मात्रै यात्रा गर्नु हुन्न भनेको छ, अरू नमिसिकन। दाजुभाइ दिदीभाइ मात्रै, भाइ दाइ र भाइ मात्रै चाहिँ सँगै कोही नभइकन यात्रा नगर्नु भनेको छ। नौवटा स्त्री चाहिँ यात्रा नगर्ने भनेको छ। अनि 3जना ब्राह्मण पनि नहिँड्नु भनेको छ, 3जना ब्राह्मण सँगै नहिँड्नु यस्ता भनेको छ। पिता पुत्र नगच्छेत नगच्छेत सहज द्वयम नवत्रिवि नगन्तव्यम नगच्छेत ब्राह्मणत्रयम पनि भनेको छ। अनि त्यसपछि 9 दिनका यात्राबाट फर्केर नआउनु भन्ने पनि छ। यस्ता कुराहरू छुट्टा छुट्टै भिडियो गराउने। अनि त्यसपछि वास्तु प्रकरण आउँछ। अनि वास्तुका कुराहरू व्यापक छ। वास्तु प्रकरण पनि हामीले चाहिँ जान्नुपर्ने छ। वास्तुको कुरो त प्रसङ्गै छुट्टै हो, त्यो हामीले चाहिँ धेरै लामो विषय लिएर गर्नेछौँ। र आजको भिडियो लामो भइरहेको छ र विषयवस्तु चाहिँ धेरै समेटियो। हामीले के जान्न पर्नेछ, के के गर्नुपर्नेछ भन्ने कुरा ज्योतिष पढ्न जिज्ञासुलाई, ज्योतिष पढ्न कोही जिज्ञासु हुनुहुन्छ भने यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ। न कि यहाँ गफ गरे जस्तो भयो, तर यो यति यसमा भनेका कुराहरू कतिपय कुराहरू आफूले भेट्टाएर पढे पनि हुन्छ। कतिपय कुराहरू अनेक गुरुहरूले बनाएका युट्युब भिडियो पाइन्छन्। कतिपय कुराहरू मैले पनि बनाउने छु, अब बनाउने छु, पहिला पनि बनाएको छु। यति कुराहरू चाहिँ मुहूर्तसँग सम्बन्धित कुराहरू यहाँ छन् र मैले मोटामोटी भने अझ यसमा मसिन ल्याएर त अझ हामी जानेछौँ, पछि पनि जानेछौँ भन्दै बिदा हुन्छु। जय हो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते।